पाकिस्तानले गरेको बमबारीमा एक भारतीय उच्च अधिकारीको मृत्यु भएको बुझिएको छ। केही दिन यताबाट भारत र पाकिस्तान बीच द्वन्द्व चर्किरहेको छ। 22 अप्रेलमा भएको पहलगाम घटना पश्चात भारतले गरेको सिन्दूर अपरेसनले झनै दुई देशबीचको द्वन्द्व चर्कियो। भारतले कश्मीरको पाकिस्तानी क्षेत्रमा 9 अड्डामा हवाई हमला गरे पश्चात पाकिस्तानले पनि त्यसको प्रतिकार स्वरूप ड्रोन हमला, हवाई हमला र मिसाइल हमला गरिरहेको छ। दुई देशबीच चर्किरहेको युद्धमा कैयौं हताहत भइसकेका छन्। यस्तैमा शनिबार बिहान पाकिस्तानले गरेको बमबारीमा परी भारतका एक उच्च अधिकारीको मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। बमबारीमा परी कश्मीर रजौरीका Additional District Development Commissioner Rajkumar थापाको मृत्यु भएको हो। पाकिस्तानले उनकै घरलाई निशाना बनाएर बम प्रहार गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। उनको घरमा गिरेको बम फट्दा कमिश्नर थापा सहित अन्य दुईजना घाइते भएका थिए। थापा सहित अन्य दुईलाई उपचारका लागि लगिए पनि तिनैजनाको मृत्यु भएको खबर आएका छन्। जम्मू कश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाहले एडिसनल डिस्ट्रिक्ट डेभलपमेन्ट कमिश्नर थापाको मृत्यु भएको जानकारी यक्स मार्फत गराएका छन्। पाकिस्तानले शनिबार बिहान रजौरी, पुन्च, जम्मू लगायत विभिन्न ठाउँमा आक्रमण गरेको थियो। दुवै देशले रक्षा प्रणालीलाई टार्गेट गर्दै आक्रमण गर्न थालेपछि दुई देशबीचको लडाईँ झनै चर्किने खतरा बढिरहेको छ। पाकिस्तानले 400 वटा भन्दा ज्यादा ड्रोनबाट हमला गरेको भारतको दावी रहेको छ। दुई आणविक शक्ति सम्पन्न राष्ट्रबीच चलेको लडाईँले भयावह स्थिति निम्त्याउन सक्ने खतरा बढेको छ।